धन्यवाद हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद। इदनको बगैँचामा आदमलाई नि परमेश्वरले धर्म दिनु भएन, उहाँलाई सिङ्गो डल्लो राज्य दिनुभयो। आदमले जब त्यो पाप मृत्युको फल खान्छ नि, उसले धर्म हराउँदैन, उसले राज्य हराउँछ। त्यो राज्य हराएको कारणले गर्दाखेरि आदम लामो समयसम्म बाँच्यो। आदमलाई परमप्रभुले सृष्टि गर्नुभयो, जमिनको माटोदेखिबाट बनाउनु भयो आदमलाई र उसको मुखमा चुम्बन गरेर जीवनको सास हालिदिनु भयो र सारा राज्य आदमलाई जिम्मा लगाइदिनु भयो। अनि त्यसको साथसाथै परमप्रभु पनि आदमको साथसाथै रहने प्रतिज्ञा पनि गर्नुभयो। आज जसरी येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ, जसरी आज पवित्र आत्मा तपाईँ र मेरो साथमा हुनुहुन्छ, हिजोको दिनमा आदमसँग परमप्रभु त्यसरी नै साथमा हुनुहुन्थ्यो। जब एकजना मानिसलाई सारा डल्लो पृथ्वी जिम्मा लगाउँदाखेरि दुष्टले चाल चल्न थाल्यो। अब यो मानिसले यत्रो सारा संसार कसरी चलाउँछ? हामी त यत्रो एक तिहाई खसेका छौँ, हामीले चलाउनुपर्छ, योसँग हामीले लिनुपर्छ। अब यसलाई यो राज्य खोज्नको निम्ति, योसँग भएको चाबी हाम्रो हातमा पार्नको निम्ति हामीले योजना बनाउनुपर्छ भनेर दुष्टहरूले योजना बनाउन थाले। आज कति मानिसको सोच छ, सर्प देख्ने बित्तिकै शैतान भन्छन्। के सर्प शैतानै हो त? त्यो एउटा घस्रिने प्राणी हो, जीवित प्राणी। तर त्यो समयमा आदम मात्रै एकजना व्यक्ति भएको कारणले आदम र हब्बा मात्रै, तर त्यति बेला पनि आदम यति पवित्र थियो नि, जहाँ शैतानले कुनै एउटा चान्स पनि पाएन छिर्नलाई। हब्बा पनि त्यस्तै नै थियो, सकेन हब्बाद्वारा पनि काम गर्नलाई, तर दुष्टद्वारा भएर जब अन्तिममा आँखा खोलिदिन्छ तब चाहिँ सर्पद्वारा भएर दुष्टले त्यो राज्यको चाबी लिन्छ। त्यो किल्ला चाहिँ कहाँबाट तोडिदियो भने इदनको बगैँचाको बिचको मृत्यु र जीवनको फल जहाँ थियो, जसमध्येको बिचको भागमा चाहिँ मृत्युको रुख थियो, त्यो रुखको फलबाट चाहिँ के भयो त, त्यो चाबीलाई तोडेको हामी पाउँछौँ। त्यसपछि जब उनीहरूले आफ्नो अधिकार आफ्नो हातमा लिन्छ, आदमलाई दिएको अधिकार त्यो एक तिहाई स्वर्गीय दूतहरूले लिन्छ, जसलाई चाहिँ आत्मा भनेर नाम दिएको छ बाइबलले। अब त्यो आत्मा विभिन्न आत्मा, फेरि पवित्र आत्मा भनेर भन्नु होला, होइन। त्यो पहिलो स्थान मानिसमा बस्न खोज्छ, दोस्रो स्थान पशुमा, तेस्रो रुखमा, यदि त्यसपछि पनि सकेन भने अनि त्यो मरुभूमितिर लाग्छ। बुझ्नुभयो? त्यो आत्माको वासस्थान बनाउने चारवटा ठाउँ छ। अब हिजोको दिनमा दुष्टहरूले जसरी हब्बालाई छल गर्यो, त्यसै गरी आज कैयौँ क्रिस्चियनहरूलाई छल गरिराखेको छ, विभिन्न कुराहरू देखाएर। अब हेर्नुहोस् त, हिजोको दिनमा सर्पलाई शैतान भनेर भनियो, तर आज सर्प शैतान हुनु परेको छैन, किनभने मानिसले नै जग्गा दिइराखेको छ। अनि फेरि त्यही व्यक्तिले भन्छ म किङडम अफ गड, म परमेश्वरको राज्यको मानिस हुँ भनेर। ध्यान दिनुहोस् प्रिय, जब समस्या पर्छौँ कामेर येशूको नजिक जान्छौँ। त्यो मेयरले कुटाइ खानु र येशूलाई पुरा तान्न थाल्नु एउटै हो। अरू समय पनि हामी घनिष्ठ सम्बन्ध राखौँ न। हामी किङडम अफ गड, परमेश्वरको राज्यभित्र छौँ। राज्य आदमले हरायो, तर आदमलाई मर्नलाई 930 वर्ष लाग्यो रे। कति रे? 930 वर्ष। आत्मिकी जीवन त्यो दिन मरे तापनि शारीरिक जीवन यति तगडा थियो रे दुष्टले पनि त्यो बन्धनहरू तोड्न सकेन रे, त्यो किल्लाहरू भत्काउन सकेन रे, परमेश्वरको आशिषले आदमलाई छोपिराखेको देखेर। त्यसकारण दुष्टले कति कोसिस गर्दा पनि नसकेपछि आस्ते आस्ते आदम 930 वर्षपछि चाहिँ शरीरमा पनि मरेको छ। आज हाम्रो विश्वासको जीवन हाम्रो शरीरमा मात्र सीमित छ। निको हुन्छु, मलाई भइहाल्यो भने गर्छु, हामी यस्तो दिमागले हामीले विश्वास गरेको कारणले परमेश्वरको राज्य हामीले बुझ्न सकेका छैनौँ। मैले अस्तिको हप्ता तपाईँहरूलाई कस्तो लाग्यो? खल्लो लाग्यो होला। येशूले पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो। पाउलले पनि जब परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्थ्यो, येशूलाई प्रचार गरेको छ। येशूले डाइरेक्ट भन्नुभएको छ, बुझ्ने शैलीमा छ, यूहन्ना 14:6 पदमा, बाटो सत्य र जीवन चाहिँ म नै हो। अनि राज्यमा पस्नुपर्छ भने त्यो बाटो भएर जाने हो, पिताका जानलाई चाहिँ ख्रिस्टद्वारा भएर जाने हो। आज आदि सत्यमा हामी बसेको कारणले गर्दाखेरि हामीलाई भ्रम जस्तो लाग्छ। तपाईँ यदि राज्यको मान्छे हुनुहुन्छ भनेदेखि तपाईँले राज्य बोक्नुपर्छ, राज्यलाई प्रचार गर्नुपर्छ। अनि तपाईँले पाउनुहुन्छ 27 पदमा, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। आमेन। भनेपछि आत्मिकी जीवन चाहिँ तपाईँको आत्मिकी जिन्दगी तपाईँ आफूले माथि लाने हो कि? येशूले डाइरेक्ट भन्नुभएको छ, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हो। जुन हाँगाले फल फलाउँदैन त्यो हाँगा चाहिँ के गरिन्छ? छिमलिनेछ। छिमलेर मात्र छोडिने छैन, त्यसलाई दन्की राखेको आगोमा फालिनेछ। हाम्रो जिन्दगी फलदायक हुनुपर्छ। हामीले आफ्नो क्रुस आफैले उठाउनु भने हामीले आफूले आफूलाई आत्मिकी जीवनमा एभ्रिडे कति माथि उठाइराखेका छौँ। मत्तीको पुस्तक 6 अध्यायमा तपाईँले पाउनुहुन्छ, हे हाम्रो पिता, जस्तो इच्छा तपाईँको स्वर्गमा छ त्यस्तै इच्छा यो संसारमा पुरा भएको होस्। येशूले मत्ती 4:17 उहाँले प्रचार गर्दाखेरि भन्नुभयो परमेश्वरको राज्य नजिक आएको छ। पाउलले पनि त्यही भन्छ कि प्रेरित 28:30 र 31 परमेश्वरको राज्य नजिक आएको छ, सबैले आफूले आफूलाई के गर, तयारी गर भनेर। त्यस कारणले हामीले आफ्नो आत्मिक जीवनलाई धेरै माथि उठाउन र दैनिकी क्रुस बोक्नलाई हामीले धेरै नै धेरै नै विश्वासलाई एप्लाई गरिराख्नुपर्छ। विश्वास मानिसलाई त्यो समय एप्लाई गर्न मनपर्छ जब कष्ट आउँछ, त्यो समय मात्र मानिसले विश्वास एप्लाई गर्छ। त्योभन्दा आगे पछि के पनि होइन, मै हुँ भन्छ। व्यवस्था 28:1 पदले भने चाहिँ सबै कुरा तपाईँ विश्वासलाई एप्लाई गर्नुहुन्छ भने नि होसियारीको साथ एप्लाई गर्नुहोस्। तपाईँले घोषणा गर्दै हुनुहुन्छ नि, होसियारीको साथ घोषणा गर्नुहोस्। तपाईँले अब भनौँ कुनै ठाउँमा गएर प्रार्थना गर्दै हुनुहुन्छ, हात राखेर, होसियारीको साथ हात राखेर प्रार्थना गर्नुहोस्। त्यो चाहिँ फेथ एप्लाई हो परमेश्वरको राज्यमा भएको कुराहरू। येशूले 70जना आफू स्वर्गारोहण हुनुभन्दा अगाडि 70जना चेलाहरूलाई चाहिँ उहाँले के गर्नुभयो त? बिमारीहरूका हात राखेर प्रार्थना गर्न पठाउनु भयो। अनि उनीहरूले भनेन म कालेबको नाउँमा दुष्ट आत्मा भाग भनेर भनेन। उनीहरूले डाइरेक्ट भन्यो कि नासरत येशूको नाउँमा त दुष्ट जा भनेर। त्यसो येशूको नाउँमा हामीले राज्य घोषणा गरौँ न, अनि पो हामीले भन्न सुहाउँछ हामी किङडम अफ गडभित्र छौँ भनेर। परमेश्वरको चाहना जे हो, इच्छा जे हो, हामीले पुरा गर्दैछौँ भनेर। यदि परमप्रभुको सन्तान हौँ हामी भनेदेखि परमप्रभुको पुत्र प्रभु येशूले के भन्नुभयो? धर्म प्रचार गर्नुभयो कि राज्य प्रचार गर्नुभयो? राज्य प्रचार गर्नुभएको छ। हामी उहाँको सन्तान हौँ भने हामीले पनि राज्य बोल्नु पर्यो कि। आज हामी राज्य बोल्दैनौँ, हामी समस्या मात्रै बोलिराखेको हुन्छ।
अनि उनीहरूले त कहिले पनि भन्दैन, अब्राहमलाई थुमा दिने परमेश्वरले मलाई पनि जुटाउनुहुन्छ भनेर कहिले पनि भन्दैन। आफ्नै कोसिसले मात्र कराइराखेको हुन्छ, फेथलाई एप्लाई नै गर्दैन। यशायाको पुस्तकमा जाउँ, 1 अध्यायको 2 र 3 पद। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इस्राएलले चिन्दैन, मेरो मानिसहरूले बुझ्दैनन् भनेर परमप्रभुले भन्नुहुन्छ। गोरुले आफ्नो मालिकलाई चिन्छ अरे, गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर मेरो मानिसले मलाई बुझ्दैनन्। परमेश्वर राज्यको कुरा गर्नुहुन्छ, हामी कोठा भाडामा अल्मलिराखेका छौँ। परमेश्वर डल्लो संसार दिन चाहनुहुन्छ, हामी 2 आना जग्गा 3 आना जग्गा कुरेर बसिरहेका छौँ। हे आकाश सुन, थाहा थियो, पढेको थियौँ भनेर, तर हामीले यसलाई एप्लाई गर्नु पर्यो व्यावहारिक रूपमा। जबसम्म हामीले यो कुरालाई मान्दैनौँ नि, चेलापनमा आउन गाह्रो पर्छ। 2 पदले भन्छ, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। आज तपाईँ हामी म ख्रिस्टको सन्तान हो भन्छौँ भन्दैन? यो वचन इजरायलीहरूलाई मात्र होइन, यहुदीहरूलाई मात्र होइन, तपाईँ हामीहरूको निम्ति हो। अहिले आज परमप्रभुले थामी नराख्नु भए भए हामी जीवित हुन्थेनौँ। अझै समय छ। थाहा छ, तपाईँले आफ्नो छोराछोरीलाई प्याट्ट पिट्नुहोस्, एकछिन रिसाएर हिँडे तापनि बेलुका साँझ परेपछि मेरो बाबुआमाको घर भन्दै खोज्दै आउँछ। तर छिमेकीको छोराछोरीलाई पिटिदिनुहोस् त, तिनीहरू आउँदैनन् फर्केर, उल्टो आयो भने पनि ग्याङ लिएर आउँछ। फरक यहाँ छ। त्यसकारणले परमप्रभुले भन्नुभयो, चुनिएकाहरूले चाहिँ मेरो वास्ता गर न, मेरो पछि लाग न भनेर। गहिराइमा जानुहोस् प्रिय। गोरुले आफ्नो मालिक चिन्छ। हामीले परमप्रभुको वचनलाई पालना गर्न सिक्नुपर्छ एकदमै आधारको साथ, होसियारीको साथ। उत्पत्तिको पुस्तक 2 अध्यायको 15 पद। अघि मैले भने तपाईँहरूलाई, आदमलाई इदनको बगैँचामा राख्नुभयो, त्यहाँदेखिबाट हराएको राज्य आजसम्म ख्रिस्ट येशूले त फिर्ता गर्नुभयो, तर मानिस हामी उहाँको सन्तान भएर बाँकी बसेको कामलाई हामीले पुरा गरेका छैनौँ। हामी अटेरी भएर हामी हिँडिराखेका छौँ। अनि हामी आफै बोल्छौँ, हामी दुध बग्ने देशमा जाने हो, मह बग्ने देशमा जाने हो। हामीहरूको जीवन नि खुल्ला पानीमा तैरिने माछा जस्तै हुनुपर्छ। सोच एकदम फराकिलो हुनुपर्छ। जसको सोच सानो हुन्छ नि, त्यसले प्याक प्याक बोलिदिइहाल्छ बिच बिचमा। कहिलेसम्म मानिराख्ने वचन? जबसम्म तपाईँ यो संसारमा रहिरहनुहुन्छ, जबसम्म तपाईँ परमेश्वरको राज्यमा तपाईँ काम गर्नलाई अगाडि बढिराख्नुहुन्छ। यो चर्च, यो भवन, यो सबै परिवार पास्टरको होइन, तपाईँहरू सबैको सबै नै हो के। यो तरिकाले बुझौँ न, के गर्छ, के गरौँ त नि भनेर अगाडि बढ्नु, के गर्छ भन्नुभन्दा हामी यो देशमा बाँचेका छौँ, नेपाल देशमा। तपाईँ आजसम्म मलाई देशले के दियो र भनेर चिन्ता मात्रै गरिराख्नु भएको छ। यो देशले मलाई के दियो र, यो सरकारले मलाई के दियो र, यो राज्यले मलाई के दिएको छ र भनेर चिन्ता गरिराख्नु भएको छ। तर त्योभन्दा अगाडि मैले के दिएँ त यो देशलाई भने तपाईँलाई थाहा छ? बोल्नु भएको छ? के दिउँ त भन्ने सोच तपाईँले बनाउनु भएको छ? धर्मका मानिसहरू फुलेर हिँड्छ, राज्यको मानिसहरू फलेर हिँड्नु पर्यो। त्यसलाई भनिन्छ किङडम अफ गड, परमेश्वरको राज्य। फल रहिरहने फल चाहिँ खोज्नु भएको छ येशूले राज्यमा। लुका 14:33 र 34। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैनौ त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो, तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? त्यो त जमिनको निम्ति र खाँदको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छ। जसको सुन्ने कान छ त्यसले सुनोस्। आमेन। क्रिस्चियन भनेर मात्र हुँदैन, जयमसी गरेर मात्र हुँदैन। नुनले चिनीको स्वाद दिँदैन, नुनले नुनकै स्वाद दिन्छ। तर यहाँ विश्वासको जीवनमा कहिले चिनी, कहिले नुन, कहिले खोर्सानी भइरहेछ। चिनी आउँदा त मिठो हुन्छ, गुलियो हुन्छ, मक्खै परिन्छ हो। भनेको मतलब चिल्ला कुरा मिठो कुरा के, एकैछिनलाई फुर्क्याउने कुरा। रहिरहने चाहिँ असल स्वाद चाहिँ नुन हो। जब नुनको स्वाद आउँछ मानिसले त्यसलाई ध्यान दिनुपर्छ। खोर्सानीको स्वाद आयो भने चाहिँ घिउ र चिनी खोज्न मान्छे दौडिन्छ, किन भन्दा पिरो बढी भएको कारणले गर्दा। आज हाम्रो जिन्दगी यो भित्र राख्न एकदम इम्पोर्टेन्ट छ। नुन हो भने नुनको स्वाद नै दिनु पर्यो, पानी हो भने प्यास मेटाउनु पर्यो। अनि किङडम अफ गडमा चाहिँ जसले आफूसँग भएको सबै कुरा त्याग्न सक्दैन त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न पनि सक्दैन र त्यो चेला बन्न पनि सक्दैन। अब नहुनेलाई त्याग्छु भन्नु त एकदम सिम्पल कुरा हो, म त आजदेखि वचन पालना गर्छु, म त्यागिदिन्छु। फेरि त्याग्न त त्याग्नुहोस्, घर परिवार पत्नी पत्नी त्यो भनेको मतलब खराब चिजहरू जे पनि छ नि त्यसबाट चाहिँ अलग रहनु भनेको, फेरि परिवारै त्यागेर सन्यासी बनेर हिँड्नु भनेको होइन। फेरि जानु होला घरमा गएर कोहीको पतिसँग टाक्काटुक्क, कोहीको पत्नीसँग टाक्काटुक्क, आज त पास्टर बाबुले यस्तो भनेको छ, त्याग दिनु भनेको छ भनेर त ल बाँकी निर्णय पास्टरको हातमा भन्दिनँ नि, म त आपतमा पर्छु। त्यस्तो होइन। जुन कुराहरू परमेश्वरको राज्यको लागि असुहाउँदो छ, बुझ्दै हुनुहुन्छ? जुन कुराले तपाईँलाई परमेश्वरको राज्य र परमेश्वरको उपस्थितिमा बढ्नको लागि बाधा ल्याइराखेको छ, जुन कुराले तपाईँलाई अनन्तसम्म साथ दिँदैन, त्यो कुरालाई चाहिँ त्याग्नु भनेको।